Alright, so today I am going to do a revision of international trade and its importance. यो चाहिँ हाम्रो 8 मार्क्समा आउँछ। अब यसको चाहिँ हामीले जहिले पनि फर्स्टमा चाहिँ डेफिनेसन लेख्नुपर्छ है। International trade refers to the buying and selling of goods and services between two or more countries. यो चाहिँ दुईवटा देशको बिचमा हुने त्यो व्यापार हुन्छ नि ट्रेड, त्यस्तोलाई चाहिँ इन्टरनेसनल ट्रेड भनिन्छ कि। अब यसको भित्र छ नि includes import and export of goods and services भयो। यसको भित्र चाहिँ इम्पोर्ट र एक्सपोर्ट अफ गुड्स र सर्भिसेसको चाहिँ इम्पोर्ट र एक्सपोर्ट हुँदै गर्छ भनेको छ कि यसको भित्र चाहिँ। यसलाई चाहिँ हामीले फरेन कि त एक्सटर्नल ट्रेड नै भनिन्छ। अब यसको इम्पोर्टेन्सको कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ हाम्रो चिपर एन्ड क्वालिटी प्रोडक्ट यो कसरी हुन्छ भन्नुपर्दा छ नि, अब हाम्रो फरेन ट्रेड भनेको अब हाम्रो इन्टरनेसनल ट्रेड भएको यो चाहिँ हाम्रो एउटा मार्केट भयो नि, it is a market. अब सबै त्यहाँ चाहिँ छ नि सकेसम्म चाहिँ सस्तोमा बेच्न खोज्छ कि प्रड्युसरहरूले, जुन चाहिँ क्वालिटीमा पाइरहेको हुन्छ कि। त्यसैले अब यसमा चाहिँ प्रड्युसरहरूले के अरे कन्ज्युमरहरूलाई चाहिँ एकदमै धेरै फाइदा हुन्छ कि चिपर क्वालिटी प्रोडक्ट पाइरहेको हुन्छ नि, किनकि मार्केटमा टिक्नको लागि उनीहरूले चाहिँ डिमान्ड अनुसारको त्यो प्रोडक्ट चाहिँ एभाइलेबल गर्छ, तर त्यो चाहिँ सस्तोमा गरेर हुन्छ कि सस्तो, त्यो त्यसैसँगै त्यो चाहिँ क्वालिटी पनि हुन्छ त्यसमा चाहिँ। अब यो हाम्रो दुईवटा फ्याक्टर छ नि, यो चाहिँ दुवै चाहिँ सेम सेम छ कि डेभलपमेन्ट अफ एग्रिकल्चर सेक्टर र इन्डस्ट्रियल सेक्टर। यो कसरी हुन्छ भन्नुपर्दा चाहिँ नि, अब हाम्रो देश चाहिँ नेपाल भयो, नेपाल यसमा चाहिँ अहिले पनि के अरे ट्रेडिसनल मेथड्सहरू युज भइरहन्छ कि ट्रेडिसनल के अरे ट्रेडिसनल टेक्नोलोजिस मेथड्स त्यो सबै युज भइरहन्छ। अब के भन्नुपर्दा छ नि, हाम्रो त्यो इकोनोमीको त्यो टुल्सहरू छ नि, प्रोडक्सन गर्ने टुल्सहरू, तिनीहरू चाहिँ डेभलप भएको छैन कि। त्यस्तो डेभलप गर्न छ नि हामीले चाहिँ बाहिर देशबाट चाहिँ आफ्नो देशमा चाहिँ सामान, मसिनरी, टेक्निक, अब त्यो गर्ने तरिकाहरू चाहिँ इम्पोर्ट गर्न सक्छ कि। इम्पोर्ट गरेपछि हाम्रो यो एग्रिकल्चर सेक्टर र इन्डस्ट्रियल सेक्टर यो दुवै चाहिँ हाम्रो डेभलप भएर जान्छ। ठिक छ। फोर्थ नम्बर छ डेभलपमेन्ट अफ कम्पिटेटिभ क्यापेसिटी। अब मार्केटमा छ नि सबैजना चाहिँ टिक्न खोज्छ कि, अब एउटाले चाहिँ सस्तोमा सामान प्रड्युस गरेर हुन्छ क्वालिटीवाला, अब आफ्नो एउटा कम्पनी भयो भने छ नि अब म चाहिँ मार्केटमा टिक्न पर्छ भनेर चाहिँ डेभलप गर्न खोज्छ कि उनीहरूको त्यो प्रोडक्ट भयो, उनीहरूको ट्रेडमार्क प्रोडक्ट, त्यो सर्भिसेसहरू तिनीहरू चाहिँ इम्प्रुभ गर्न खोज्छ कि, जसले गर्दा चाहिँ छ नि मार्केटमा चाहिँ त्यो डेभलप कम्पिटेटिभ क्यापेसिटी छ नि त्यो चाहिँ डेभलप हुँदै जान्छ भनेर चाहिँ। फाइभमा चाहिँ हाम्रो एक्सपेन्सन अफ मार्केट। अब मार्केट भनेको चाहिँ अब हाम्रो डोमेस्टिक मार्केट भयो कि, फर इक्जाम्पल हाम्रो कन्ट्रीभित्रको एउटा मार्केट भयो। अब बाहिर देशसँग पनि त्यो व्यापार गर्छ नि ट्रेड, त्यसले गर्दा चाहिँ हाम्रो मार्केटको त्यो साइज हुन्छ नि त्यो चाहिँ एक्सप्यान्ड भयो कि बढेर गयो। अर्को चाहिँ सिक्समा चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी। अब हामीले बाहिर देशमा व्यापार गर्नको लागि हामीले गुड्सहरू चाहियो नि, गुड्सहरू प्रड्युस गर्न चाहिँ हामीले लेबर चाहिरहेको हुन्छ नि, लेबर काम गर्ने व्यक्तिहरू, काम गर्ने व्यक्ति चाहिएको मतलब इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ एभाइलेबल भएको कि, जसले गर्दा चाहिँ एउटा इकोनोमीभित्र छ नि इम्प्लोइमेन्ट अपर्च्युनिटी नि बढ्यो, त्यसले गर्दा प्रोडक्सन बढ्दै जान्छ, फरेन ट्रेडमा चाहिँ यो कन्ट्रिब्युट हुन्छ यसले। अर्को छ good relation with other nation. अब हामीले व्यापार गर्दै गर्छ नि बाहिर देशसँग, एउटा देश अर्को देशसँग व्यापार गर्दै गर्दा छ नि उनीहरूको सम्बन्ध चाहिँ राम्रो हुँदै जान्छ कि, त्यही भयो। अब एटमा चाहिँ टेक्नोलोजीको प्रोग्रेस। त्यही अब हाम्रो के अरे अहिलेसम्म हाम्रो अन्डर डेभलप कन्ट्री भयो नि, developing country, Nepal is a developing country. अब यसलाई अझै डेभलप गर्न छ नि हामीले बाहिर देशबाट चाहिँ टेक्नोलोजीहरू चाहिँ इम्पोर्ट गर्न सक्छ कि, जसले चाहिँ हाम्रो देश नै डेभलप भयो। That's it. नाइनमा छ गभर्मेन्ट रेभेन्यू इन्क्रिजेस। अब हामीले व्यापार गरेर हाल्छ नि इम्पोर्ट एक्सपोर्ट, त्यसमा चाहिँ गभर्मेन्टले ट्याक्सहरू जोड्न सक्छ कि, कस्टम ट्याक्स हुन्छ नि, कस्टम ड्युटी भयो, tax on import, excise duty, तिनीहरू गरेर चाहिँ गभर्मेन्टले आफ्नो त्यो रेभेन्यूलाई चाहिँ इन्क्रिज गर्छ कि इन्क्रिज, त्यही भएर गभर्मेन्टको रेभेन्यू बढ्छ, देशलाई चाहिँ कन्ट्रिब्युट हुन्छ। That's it for 8 marks.